डनहरूको साम्राज्य फर्किएकै हो त? जन्मदिन पार्टीमा 20वटा केक काटेपछि चक्रे मिलन प्रहरीको फन्दामा। काठमाडौँका सडकहरूमा एकपटक फेरि भूतपूर्व डनहरूको नाम गुन्जिएको छ। दर्शकबिन, कुनै बेला गुन्डा नायकका रूपमा चिनिएका र ज्यान मारक उपनाम पाएका चक्रे मिलन भनिने मिलन गुरुङको शक्ति प्रदर्शन र पक्राउले आम जनमानसमा ठुलो खैलबैला मचाएको छ। यो पक्राउ केवल एक व्यक्तिको गिरफ्तारी मात्र नभएर कानुनको शासन र आपराधिक पृष्ठभूमिका व्यक्तिहरूको बढ्दो सार्वजनिक गतिविधि बीचको घमासान हो। करिब 47 जना आपराधिक पृष्ठभूमिका व्यक्तिहरूसँगै जन्मदिन पार्टी मनाइरहेका चक्रे मिलनलाई प्रहरीले गैराती महाराजगञ्जबाट पक्राउ गरेको छ, जसले काठमाडौँमा पुरानो रात फर्किएको हो कि भन्ने चिन्ताजनक प्रश्न खडा गरेको छ। बाँसबारी रोडमा रहेको होटल साम्बालामा पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयको विशेष टोलीले गैराती चक्रे मिलन र उनका समर्थकहरूलाई घेराबन्दीमा पारेको हो। काठमाडौँ प्रहरीका प्रवक्ता एसपी कुलदीप चन्दले राति गुण्डागर्दी पृष्ठभूमिका केही व्यक्तिहरू पक्राउ परेको पुष्टि गरे पनि सङ्ख्याबारे विस्तृतमा बताउन चाहेनन्। प्रहरीको यो कदम कानुनी शासनको पालना मात्रै नभएर अपराधीहरूको बढ्दो मनोबलमाथि ठुलो प्रहार हो। प्रहरी स्रोतको अनुसार चक्रे मिलनका समर्थकहरूले 2 दिन अघिबाटै जन्मदिन पार्टी मनाइरहेका थिए। त्यस क्रममा बिहिबार दिउँसो उनी पशुपति क्षेत्रमा देखिएका थिए, जहाँ उनले सहयोग माग्दै बसेका व्यक्तिहरूलाई पैसा बाँड्दै हिँडेको देखिएको थियो। त्यसपछि उनी ठमेलमा केही चर्चित ऱ्यापरहरूसँग समेत देखिएका थिए। उनको जन्मदिनमा भेला भएका समर्थकहरूसँगै ऱ्यापरहरू समेत पुगेका थिए, जहाँ उनले एकै ठाउँमा 20वटासम्म केक काटेको प्रहरी बताउँछ। यो हल्ला खल्ला मात्र नभएर आफ्नो दबदबा र पहुँच देखाउने खुला प्रयास थियो। अपराह्न उनको समूहले चक्रे मिलनलाई गाडीहरूको लावा लस्करसहित महाराजगञ्जसम्म स्कटिङ गरेको थियो। यसको सूचना काठमाडौँ प्रहरी र अपराध अनुसन्धान कार्यालय दुवैलाई पुगेको थियो। तर पछिल्लो समय कुनै आपराधिक गतिविधिमा प्रत्यक्ष संलग्नता नदेखिएका मिलनको गतिविधिमा चासो दिने वा नदिने भन्नेमा अधिकारीहरू अलमलमा थिए। यही अलमलको फाइदा उठाएर मिलनले आफ्नो सार्वजनिक उपस्थितिलाई शक्ति प्रदर्शनको माध्यम बनाएका थिए। मध्यरातिसम्म उनको समूहले होटलमा बसेर होहल्ला गरेको सूचना प्रहरीले पाएपछि प्रहरीको एक्सन सुरु भयो। काठमाडौँ प्रहरीका एसएसपी विश्व अधिकारीले माथिल्लो तहसम्म कुरा गरे र सार्वजनिक स्थानमा हल्ला खल्ला गरेको सामान्य आरोपमा चक्रे मिलन पक्राउ परे। उनीसँगै जन्मदिन पार्टी मनाउन पुगेका करिब 47 जना आपराधिक पृष्ठभूमिका व्यक्तिहरू पनि पक्राउ परे। तर उनीहरू विरुद्ध के कसुरमा प्रहरीले मुद्दा चलाउँछ भन्ने टुङ्गो लागेको छैन, जसले कानुनी प्रक्रियामाथि गम्भीर प्रश्नचिन्ह खडा गरेको छ। विगतमा पनि टिकटकमा तरवारले केक काटेको, खुकुरी मसाल प्रदर्शन गरेको भन्दै पक्राउ परेका 7 जनालाई सरकारी वकिलले मुद्दा नचल्ने निर्णय गरिदिएपछि सबै छुटेका थिए। यो उदाहरणले प्रहरीको मेहनत कानुनी छिद्रका कारण बालोमा पानी हुन सक्ने जोखिमलाई स्पष्ट पार्छ। यो गिरफ्तारीले नेपाली राजनीति र अपराधको पुरानो गठजोडलाई फेरि एकपटक उजागर गरेको छ। 2062-63को जनआन्दोलनपछि महाराजगञ्जमा चक्रे मिलन, ठमेलमा दीपक मनाङ्गे, चाबेलमा राजु गोर्खाली जस्ता गुन्डा नायकहरू उदाएका थिए। आज तिनै समूहमा जोडिएर राजनीतिमा प्रवेश गरेका मनाङ्गे, गणेश लामा सत्तारूढ नेपाली काङ्ग्रेसमा सक्रिय छन् र दावा लामा काभ्रेको भुम्लु गाउँपालिकामा उपाध्यक्ष छन्। विडम्बना त के छ भने मनाङ्गे चाहिँ 31 वैशाख 2061 सालमा चक्रे मिलनलाई तरवार हानेको कसुरमा अहिले दिल्ली बजार कारागारमा छन्। कानुनको यो कडा निर्णयले राजनीतिक पहुँचले मात्र आपराधिक पृष्ठभूमिलाई सफा गर्न नसक्ने सन्देश दिएको छ। विगतमा चक्रे मिलन ठेकापट्टा, टेन्डर र मिटर ब्याज असुलीमा सक्रिय थिए, तर पछिल्लो समय अनलाइन बिडिङ सुरु भइसँगै यसमा गुन्डागर्दी पृष्ठभूमिका व्यक्तिहरूको संलग्नता घटेको थियो। चरी घैँटे जस्ता शक्तिशाली नायकहरू प्रहरी मुठभेडमा मारिएपछि र शरद गौचन हत्याकाण्डपछि मनोज पुनको मृत्यु र अरू आरोपीहरूको पक्राउपछि पनि यस्ता पृष्ठभूमिका व्यक्तिहरू झस्किएका थिए। तर पछिल्लो समय सानो भाइ भनिने युवराज गुरुङको ठमेलको दोहोरी साँझबाट पक्राउ र चक्रे मिलनको ठुलो शक्ति प्रदर्शन सहितको पक्राउले प्रहरीलाई फेरि एकपटक नयाँ चुनौती दिएको छ। टेन्डर र ठेकापट्टाको पुरानो धन्दाबाट हटेका यी समूहहरूको नयाँ धन्दा के हो? के उनीहरूले आफ्नो सार्वजनिक उपस्थितिलाई प्रभाव देखाउने माध्यम मात्र बनाएका हुन् या कुनै नयाँ आपराधिक साम्राज्यको सुरुवातको आभास हो? विगतमा गुण्डागर्दीमा संलग्न भएको आरोप लागेका चक्रे मिलन गुरुङको समूहबाट प्रहरीले खुकुरी पनि बरामद गरेको छ। बुधबार राति महाराजगञ्ज क्षेत्रको बाँसबारी रोडमा रहेको होटल साम्बालाबाट पक्राउ परेका यो समूहको गाडीबाट खुकुरी बरामद गरेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यको अनुसार गाडीबाट 2 थान खुकुरी बरामद भएको छ।
साथै केही थान रडहरू पनि बरामद भएका छन्। उक्त खुकुरी र रडहरू आफ्नो सुरक्षाको लागि राखिएको पक्राउ परेकाहरूले बताएको प्रहरीको भनाइ छ। गाडीको लावा लस्कर सहित बाटो समेत अवरुद्ध गरेर चक्रेलाई स्कटिङ गरेको भिडियो सामाजिक सञ्जालबाट सार्वजनिक गरेपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले निगरानी बढाएको थियो। त्यसपछि बिहिबार राति अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर भद्रकालीको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। चक्रे मिलनको यो गिरफ्तारी केवल एक घटना मात्र नभएर काठमाडौँमा कानुनको शासन र सार्वजनिक सुरक्षाको अग्नि परीक्षा हो। जुनसुकै बहानामा भए पनि प्रहरीले गरेको यो कारबाही सराहनीय छ। तर प्रहरीको मेहनत सरकारी वकिलको निर्णयमाथि निर्भर रहँदा कानुनी छिद्रबाट अपराधीहरू उम्किने जोखिम सधैँ रहन्छ। राजनीतिक संरक्षण र कानुनी जटिलताको बीचमा प्रहरीको यो चुनौती कति प्रभावकारी बन्ला? के यो पक्राउले काठमाडौँमा गुन्डागर्दीको अध्याय सदाको लागि बन्द गर्ला अथवा यो डनहरूको फर्किएको राजको सुरुवात हो? अहिलेको लागि यी प्रश्नहरूको जवाब समयसँगै प्रहरीको आगामी कदममा लुकेको छ।